ओम शान्ति। बाबाको आज अव्यक्त महावाक्य छ। 2082 पौष 6 आइतबार, 21 डिसेम्बर 2025, रिवाइज 5 मार्च 2008 को। मुरलीको टपिक छ सङ्गमयुगको बैंकमा साइलेन्सको शक्ति र श्रेष्ठ कर्म जम्मा गर। शिव मन्त्रले मैपनलाई परिवर्तन गर। सङ्गमको बैंकमा साइलेन्सको शक्ति र श्रेष्ठ कर्म जम्मा गर। शिव मन्त्रले मैपनलाई परिवर्तन गर। आज बापदादाले चारैतिरका बच्चाहरूको स्नेहलाई देखिरहनु भएको छ। तिमीहरू सबै पनि स्नेहको विमानमा यहाँ आइपुगेका छौ। यो स्नेहको विमानले धेरै सहजै स्नेही कहाँ ल्याइदिन्छ। बापदादाले देखिरहनु भएको छ। आज विशेष सबै लवलीन आत्माहरू परमात्मा प्यारको झुलामा झुलिरहेका छन्। बापदादा पनि चारैतिरका बच्चाहरूको स्नेहमा समाहित हुनु भएको छ। यो परमात्मा स्नेहले सहजै बाबा समान अशरीरी बनाइदिन्छ। बाबा मिलनमा हामी मधुबन जान्छौँ। देश विदेशबाट टाढा टाढाबाट बाबा भन्नुहुन्छ, तिमी स्नेहको विमानमा उडेर आएका छौ। स्नेहको कारणले यात्राको दुःखलाई पनि सुख नै सम्झिन्छौ। यसैले बाबा हामीलाई भन्नुहुन्छ, स्नेहले, परमात्मा स्नेहले सहजै बाबा समान अशरीरी बनाइदिन्छ। व्यक्त भावबाट पर अव्यक्त स्थितिमा अव्यक्त स्वरूपमा स्थित गरिदिन्छ। बापदादा पनि हरेक बच्चालाई समान स्थितिमा देखेर हर्षित भइरहनु भएको छ। बापदादा पनि बच्चाहरू बाबा समान समान रूप भएको देखेर बाबा खुसी हुनुहुन्छ। आजको दिन सबै बच्चाहरू बाबा र आफ्नो जन्मदिन शिवरात्रि, शिव जयन्ती मनाउन आएका छन्। बाबा र दादा दुवै आआफ्नो वतनबाट तिमीहरू सबै बच्चाहरूको जन्मदिन मनाउन आउनुभएको छ। सारा कल्पमा यो बाबाको वा तिम्रो जन्मदिन न्यारा र अति प्यारा छ। भक्तहरूले पनि यो उत्सवलाई ठूलो भावना र प्यारले मनाउँछन्। शिवरात्रिको दिन बाबा भन्दै हुनुहुन्छ, भक्तहरूले पनि धुमधामसँग मनाउँछन्। तिमीले जुन यो दिव्य जन्ममा श्रेष्ठ अलौकिक कर्म गरेका छौ, अहिले पनि गरिरहेका छौ, त्यो यादगार रूपमा चाहे अल्पकालको लागि अल्प समयको लागि मनाउँछन्। तर भक्तहरूको पनि कमाल छ। यादगार मनाउनेहरू, यादगार बनाउनेहरूको पनि हेर कति कमाल छ। भक्तहरू छन् यादगार मनाउनेहरू, बाबाका बच्चाहरू छन् यादगार बनाउनेहरू। बाबा भन्नुहुन्छ दुवैको हेर न कस्तो कमालको काम छ। जो नक्कल गर्नमा होसियार त निस्किएका छन्, किनकि तिम्रा नै भक्त हुन् नि। त्यसैले तिम्रो श्रेष्ठताको फल ती यादगार बनाउनेहरूलाई वरदान रूपमा मिलेको छ। तिमीले एक जन्मको लागि एक पटक व्रत लिन्छौ सम्पूर्ण पवित्रताको। बाबा हामीलाई भन्नुहुन्छ, तिमीले एक जन्मको लागि एक पटक मात्र व्रत लिन्छौ सम्पूर्ण पवित्रताको। नक्कल त गरेका छन्, एक दिनको लागि पवित्रताको व्रत पनि लिन्छन्। तिम्रो पुरा जन्म पवित्र अन्नको व्रत हुन्छ र उनीहरूले एक दिन व्रत गर्छन्। त्यसैले बापदादाले आज अमृत बेला देखिरहनु भएको थियो, तिमीहरू सबैका भक्त पनि कम छैनौ, तिनीहरूको विशेषता पनि धेरै राम्रो छ। त्यसैले तिमीहरू सबैले पुरा जन्मको लागि चाहे कखपनको, चाहे मनको सङ्कल्पको, पवित्रताको, वचनको, कर्मको सम्बन्ध सम्पर्कमा आउँदाको कर्मको पुरा जन्मको लागि पक्का व्रत लिएका छौ। एक दिन भोजन नगर्नु, भोजन नगरेको उपवास गर्नु, व्रत लिनु, त्यो त कुनै ठुलो कुरा होइन। बाबाले भन्नुहुन्छ, होस् भक्तहरूले पनि चाहे खानपानको गर्छन्, तर बाबा हामीलाई भन्नुहुन्छ चाहे मनको पवित्रताको वचनको सम्बन्ध सम्पर्कमा आउँदा पनि कर्मको पुरा जन्मको लागि व्रत लिएका छौ। पक्का व्रत लिएका छौ वा अलिकति मात्रै व्रत लिएका छौ? बाबा फेरि हामीलाई सोध्नुहुन्छ, व्रत पनि पक्का लिएका छौ या अलिकति लिएका छौ? पवित्रता ब्राह्मण जीवनको आधार हो। बिना पवित्रता ब्राह्मण जीवन हुन नै सक्दैन। पवित्रता ब्राह्मण जीवनको आधार हो, पूज्य बन्ने आधार हो, श्रेष्ठ प्राप्तिको आधार हो। पवित्रताको यति गायन छ। त्यसैले जति पनि भाग्यवान आत्माहरू यहाँ आइपुगेका छौ, तिमीहरूले चेक गर, यो पवित्र बन्ने जन्म उत्सव चारै प्रकारले, केवल ब्रह्मचर्यको पवित्रता होइन, तर मन, वचन, कर्म, सम्बन्ध सम्पर्कमा पनि पवित्रता हुनुपर्छ। यो व्रत पक्का लिएका छौ? लिएका छौ? बाबा भन्दै हुनुहुन्छ, मन, वचन, कर्म, सम्बन्ध सम्पर्कमा पनि पक्का पवित्रताको धारण गर्नु छ। यो व्रत लिएका छौ? जसले पक्का व्रत लिएका छौ, पक्का, अलिकति कच्चा होइन, अलिअलि पनि कच्चा होइन, तिमीहरूले हात उठाऊ। पक्का, पक्का, पक्का। जसले हात उठाउनुभयो ती बच्चाहरूलाई बाबा सोधिरहनु भएको छ, कति पक्का? कसैले हल्लायो भने हल्लिन्छौ? हल्लिन्छौ? हल्लिँदैनौ। कहिलेकाहीँ त माया आइहाल्छ नि, कि होइन? मायालाई बिदाई गरिदियौ वा कहिलेकाहीँ छुट्टी दिन्छौ? आइहाल्छ, चेक गर। त्यसो भए पक्का व्रत लिएका छौ? सदाको व्रत लिएका छौ वा कहिलेकाहीँको? कहिले थोरै, कहिले धेरै, कहिले पक्का, कहिले कच्चा, यस्तो त छैनौ नि? बाबा फेरि बच्चाहरूलाई सोध्नुहुन्छ, पक्का पनि कहिले धेरै, कहिले थोरै पक्का, हैन? यस्ता त छैनौ भनेर बाबा सोध्नुहुन्छ। किनकि बाप दादाप्रति सबैले 100% भन्दा पनि ज्यादा प्यार गर्छौ। बाबासँग प्यार कति छ भनेर बाप दादाले सोध्नुभयो भने सबैले धेरै उमङ्ग उत्साहले हात उठाउँछौ। बाबासँग प्यार कति छ भन्यो भने कसैले पनि बिना सोचे सम्झेसँगै पुरा पुरा हात उठाइदिनुहुन्छ। प्यारमा प्रतिशत थोरैको मात्र हुन्छ, धेरै जसोको प्यार ज्यादा छ। बाबासँग सबै बच्चाहरूको नै धेरै प्यार हुन्छ। त्यसैले जसरी प्यारमा पास छौ, बाबदादा पनि मान्नुहुन्छ धेरै जसो प्यारमा पास छन्, तर पवित्रताको व्रतमा चारै रूपमा मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्क चारै नै रूपमा सम्पूर्ण पवित्रताको व्रत निभाउनमा प्रतिशत आउँछ। अब बापदादा के चाहनुहुन्छ? बापदादा यही चाहनुहुन्छ, जुन प्रतिज्ञा गरेका छौ समान बन्ने। त्यसैले हरेक बच्चाको अनुहारमा बाबाको रूप स्वरूप देखियोस्। अब बाबा हामीलाई भन्नुहुन्छ, हरेक वचनमा बाबा समान वचन होस्, बाप दादाको वचन वरदान रूप बन्छ। त्यसैले तिमीहरू सबैले यो चेक गर, हाम्रो अनुहारमा बाबाको स्वरूप देखिन्छ। बाबाको स्वरूप के हो? सम्पन्न, सबै कुरामा सम्पन्न। त्यस्तै हरेक बच्चाको नयन, हरेक बच्चाको मुहार बाबा समान छ। बाबा सोध्दै हुनुहुन्छ, हरेक बच्चाको मुहार बाबा समान छ, अनुहार सदा मुस्कुराइरहेको छ कि कहिले सोच्ने, कहिले व्यर्थ सङ्कल्पको छाया भएको, कहिले उदास, कहिले धेरै मेहनतयुक्त, यस्तो अनुहार त छैन। बाबालाई सुनाऊ कस्तो कस्तो अनुहार हुन्छ। सदा गुलाब, कहिले गुलाब जस्तै फुलेको अनुहार, कहिले अरू नबनोस्, किनकि बाप दादाले यो पनि जन्मनासाथ बताइदिनु भएको छ। मायाले तिम्रो यस श्रेष्ठ जीवनमा अवरोध गर्छ। बाबाले हामीलाई जुन दिन बाबाको परिचय दिलाउनु भयो, हामीले बाबा चिन्यौँ, ज्ञानको बारेमा बुझ्यौँ। बाबा त्यस दिनदेखि भन्नुहुन्छ, मैले त पहिले बताइदिएको छु, मायाले तिम्रो यस श्रेष्ठ जीवनमा अवरोध गर्नेछ। तर मायाको काम हो आउनु। तिमी सदा पवित्रताको व्रत लिने आत्माहरूको काम हो टाढैबाट मायालाई भगाउनु। बापदादाले देख्नु भएको छ कैयौँ बच्चाहरूले मायालाई टाढैबाट भगाउँछन् कि भगाउँदैनन् होला। कैयौँ बच्चाहरू छन् जसले मायालाई टाढैबाट भगाउँदैनन्, माया आउँछ आउन दिन्छन्, अर्थात् मायाको प्रभावमा पर्छन्। मायालाई आउन दिनु अर्थात् मायाको प्रभावमा पर्नु। यदि टाढैबाट भगाउँदैनौ भने मायाको पनि बानी पर्छ, किनकि उसले जान्दछ यहाँ हामीलाई बस्न दिन्छन्। बस्न दिने निशानी हो माया आउँछ, सोच्छन् माया हो, तर फेरि पनि के सोच्छन्, अहिले सम्पूर्ण कहाँ बनेका छौँ र कोही पनि सम्पूर्ण बनेको छैन। अहिले त बनिरहेका छौँ, बन्नेछौँ, नेछौँ नेछौँ भन्न थाल्छन्। त्यसपछि मायालाई बस्ने बानी पर्छ। माया आउँछ, बस्छ। कसरी थाहा पाउने माया आएको, बसेको, गएको? त बाबाले भन्नुभयो अहिले सबैको सम्पन्न बनेको छ र अहिले त कहाँ बनिन्छ र, समय आएपछि पछाडि बनाउला भन्ने यो नै के हो त भने मायालाई बस्न दिने हो। हैन, मायाको प्रभावमा पर्नु नै मायालाई बस्न दिनुको लक्षण हो। त्यसैले आज जन्मदिन त मनाइरहेका छौँ, बाबाले पनि आशीर्वाद बधाई दिइरहनु भएको छ। तर बाबाले हरेक बच्चालाई, अन्तिम नम्बरको बच्चालाई पनि कुन रूपमा देख्न चाहनुहुन्छ? अन्तिम नम्बर पनि बाबाको प्यारो त हो नि। त्यसैले बाबाले अन्तिम नम्बरको बच्चालाई पनि सदा गुलाब देख्न चाहनुहुन्छ। फुलेको गुलाब, ओइलाएको गुलाब होइन। बाबा के भन्नुहुन्छ, तिमी हरेक बच्चाहरू फुलेको गुलाब बन्नुपर्छ, ओइलाएको गुलाब होइन। ओइलाउने कारण हो अलिकति लापरवाही भइहाल्छ, हेरौँला, गरिहाल्नेछौँ, पुगिहाल्नेछौँ। त्यसपछि नै यो नेछौँ नेछौँको भाषाले तल गिराइदिन्छ। त्यसैले चेक गर कति समय बित्यो। अहिले समयको समीपताको र अचानक हुने सङ्केत त बापदादाले दिइसक्नु भएको छ। अब दिनानुदिन समय अझै अगाडि बढ्दै जानेछ। जति सत्ययुगको नजिक हुँदै जान्छ त्यति विनाशको लागि पनि तयारीको कारणले समय पनि नाजुक हुँदै जान्छ। त्यसैले बाबा भन्नुहुन्छ समयको समीपताको र अचानक हुने सङ्केत त बापदादाले दिइरहनु भएको छ। दिइरहनु भएको छैन, दिइसक्नु भएको छ। यस्तो समयको लागि एभर रेडी अलर्ट आवश्यक छ। अलर्ट रहनको लागि चेक गर हाम्रो मन र बुद्धि सदा क्लिन र क्लियर छ। सदा अलर्ट रहनको लागि हामीले चेक गर्नु छ हाम्रो मन र बुद्धि सदा क्लिन अनि क्लियर छ। क्लिन पनि चाहिन्छ, क्लियर पनि चाहिन्छ। यसको लागि समयमाथि विजय प्राप्त गर्नको लागि मनमा बुद्धिमा क्याचिङ पावर र टचिङ पावर दुवै धेरै आवश्यक छ। यस्तो परिस्थिति आउनेछ जुन बेला कहीँ टाढा बसे पनि क्लिन र क्लियर मन र बुद्धि छ भने बाबाको इसारा, निर्देशन, श्रीमत जो मिल्नु छ त्यो क्याच गर्न सकिन्छ। बाबा भन्नुहुन्छ जस्तोसुकै परिस्थिति होस्, हाम्रो बुद्धिको लाइन क्लियर छ, क्लिन छ भने बाबाले हामीलाई गराउनु भएको टचिङ हामीले क्याच गर्न सक्छौँ। त्यसैले बाबदादाले पहिला पनि सुनाउनु भएको छ, जति हुन सक्छ वर्तमान समयमा साइलेन्सको शक्ति आफूसँग जम्मा गर। जब चाह्यो जसरी चाह्यो त्यसरी मन र बुद्धिलाई नियन्त्रण गर्न सक्ने बन। व्यर्थ सङ्कल्पले सपनामा पनि टच नहोस्, टच नगरोस्। मन यसरी कन्ट्रोल हुनुपर्छ। त्यसैले उखान छ, मन जिते जगत जित। स्थूल कर्मेन्द्रिय हात हो, जहाँ चाह्यो जहिलेसम्म चाह्यो त्यति बेलासम्म अर्डरले चलाउन सक्छौ। त्यसरी नै मन र बुद्धिको कन्ट्रोलिङ पावर आत्मामा हर समय इमर्ज होस्। यस्तो होइन योगको समयमा अनुभव हुन्छ, तर कर्मको समयमा, व्यवहारको समयमा, सम्बन्धको समयमा अनुभव कम होस्। अचानक परीक्षा आउनेछ, किनकि फाइनल रिजल्टभन्दा पहिला पनि बीचबीचमा परीक्षा लिइन्छ। बाबा हामीलाई भन्नुहुन्छ, तिमी जति सक्छौ रेडी बन, एभर रेडी बन। अचानक परीक्षा आउनेछ, अचानकको परीक्षामा पनि हामी पास हुनुपर्छ। जसको स्कुलमा 3-3 महिनामा एउटा परीक्षा लिन्छ र बाबा भन्नुहुन्छ त्यो पनि के को लागि भने फाइनल परीक्षाको लागि अभ्यासी बनाउन। त्यस्तै प्रकार अहिलेदेखि नै बाबाले हामीलाई तयारी गराउनुहुन्छ। सम्बन्ध, सम्पर्क, हरेक कुरामा हामी योगयुक्त हुनु छ, ज्ञानयुक्त हुनु छ। अचानकको पाठमा पास हुनको लागि सदा एभर रेडी रहनु छ। त्यसैले यस बर्थडेमा विशेष के गर्छौ? साइलेन्सको शक्ति जति जम्मा गर्न सक्छौ, एक सेकेन्डमा स्विट साइलेन्सको अनुभूतिमा डुबिराख। कति समयमा? एक सेकेन्डमा स्विट साइलेन्सको अनुभूतिमा डुबिराख। बाबाको प्यारमा, बाबाको यादमा, स्विट साइलेन्सको अनुभूतिमा। किनकि साइन्स र साइलेन्स, साइन्स पनि अतिमा गइरहेको छ। त्यसैले साइन्समाथि साइलेन्सको शक्तिको विजयले परिवर्तन गर्छ। साइलेन्सको शक्तिले टाढा बसेको कुनै आत्मालाई सहयोग पनि दिन सक्छौ, सकाश पनि दिन सक्छौ। बाबा हामीलाई उदाहरण दिनुहुन्छ, तिमीले शान्तिको शक्तिले टाढा बसेको आत्मालाई पनि सकाश दिन पनि सक्छौ, सहयोग गर्न पनि सक्छौ भन्नुहुन्छ। भड्किएको मन शान्त पार्न सक्छौ। जुन आत्मालाई हामी सकाश दिन्छौँ, बाबाको याद गरेर त्यो सकाश उसलाई पुगिरहेको छ। हामीले यो गहन अनुभूति गऱ्यौँ भने ऊ आत्मामा पनि शक्तिको अनुभव हुन्छ। ब्रह्मा बाबालाई देख्यौ, जहिले पनि कुनै अनन्य बच्चा थोरै हलचलमा वा शारीरिक हिसाब किताबमा रह्यो भने बिहान सबेरे उठेर बच्चालाई साइलेन्सको शक्तिको सकाश दिनुभयो र उनीहरूले पनि अनुभव गर्थे। हाम्रो मात्रै योग बलले होइन, हामीलाई कोही शक्तिको अनुभव छ, बाबाले हामीलाई सकाश पठाउनु भएको छ भन्ने ती आत्माले पनि अनुभव गर्थे। त्यसैले अन्त्यमा यस साइलेन्सको सेवाको सहयोग दिनुपर्छ। परिस्थिति अनुसार यो कुरामा धेरै ध्यान राख। साइलेन्सको शक्ति वा आफ्नो श्रेष्ठ कर्मको शक्ति जम्मा गर्ने ब्याङ्क केवल अहिले खुल्छ। बाबा हामीलाई ध्यान दिलाउँदै हुनुहुन्छ कि अहिले विशेष ध्यान राख, साइलेन्सको शक्ति वा आफ्नो श्रेष्ठ कर्मको शक्ति जम्मा गर्ने ब्याङ्क केवल अहिले खुल्छ र अरू कुनै जन्ममा यो शक्ति जम्मा गर्ने ब्याङ्क हुँदैन। अहिले जम्मा गरेनौ भने फेरि ब्याङ्क नै हुँदैन, त्यसपछि केमा जम्मा गर्न सक्छौ? त्यसैले जम्माको शक्तिलाई जति एकत्रित गर्न चाहन्छौ त्यति गर्न सक्छौ। त्यसो त मानिसहरूले पनि भन्छन्, जे गर्नु छ त्यो अहिले गरिहाल, जे सोच्नु छ अहिले सोचिहाल, अहिले जति पनि सोच्छौ त्यो सोच सोचको रूपमा रहन्छ र केही समयपछि जब समयको सीमा नजिक आउँछ त्यसपछि त्यो सोच पश्चातापको रूपमा परिवर्तन हुन्छ। बाबा हामीलाई भन्नुहुन्छ कि जे पनि गर्नु छ भने हामीले समयमा गर्नुपर्छ। अहिले त सोचको स्वरूपमा मात्रै छ, गरौँ, जे पनि गर्नु छ गरौँ, तर यदि गरेनौँ भने भोलि यी क्षण फेरि पश्चातापको रूपमा प्राप्त हुनेछन्। यो गर्थे, यो गर्नु थियो, त्यसपछि सोच रहँदैन, पश्चातापमा परिवर्तन हुन्छ। त्यसैले बापदादाले पहिलादेखि नै सङ्केत दिइरहनु भएको छ, साइलेन्सको शक्ति। एक सेकेन्डमा जेसुकै होस् साइलेन्समा डुबिराख। साइलेन्सको शक्ति, शान्तिको शक्ति यति पक्का गरौँ। बाबा भन्नुहुन्छ, जेसुकै किन नहोस्, जस्तो सुकै परिस्थिति किन नहोस्, एक सेकेन्डमा नै साइलेन्सको शक्तिमा के भन्नुहुन्छ बाबा, डुबिराख। यो होइन पुरुषार्थ गरिरहेका छौँ, जम्मा गर्ने पुरुषार्थ अहिले गर्न सक्छौ। बापदादाको बच्चाहरूसँग स्नेह छ। बापदादाले एक एक बच्चालाई साथै लैजान चाहनुहुन्छ। बाबाले कुनै बच्चालाई पनि छोडेर जानुहुन्न। जुन बाचा छ साथैमा रहन्छौँ, साथैमा जान्छौँ। त्यो बाचा निभाउनको लागि जो समान छ ऊ साथमा जान्छ। सुनाउनु भएको थियो नि, डबल विदेशीहरूलाई हातमा हात दिएर हिँड्न राम्रो लाग्छ। त्यसैले श्रीमतको हातमा हात होस्। बाबाको श्रीमत नै तिम्रो मत हो। यसलाई भनिन्छ हातमा हात। त्यसैले ठिक छ, आज जन्मदिनको उत्सव मनाउन आएका छौ नि। बाबाले सबै बच्चालाई भन्नुहुन्छ, आज जन्मदिनको उत्सव अर्थात् शिवरात्रि, शिव जयन्ती। बाबा दादालाई पनि खुसी छ मेरा बच्चाहरू भन्नमा। बाबालाई गर्व छ, मेरा बच्चाहरू सदा उत्साहमा रहेर उत्सव मनाइरहन्छन्। हरेक दिन उत्सव मनाउँछौ वा विशेष दिनमा? सङ्गम युग नै उत्सव हो, युग नै उत्सव हो। अरू कुनै युग सङ्गम युग जस्तो हुँदैन। त्यसैले सबैलाई उमङ्ग उत्साह छ नि, हामी बाबा समान बन्नु नै छ, बन्नु नै छ वा हेरौँला, बन्नेछौँ, गर्नेछौँ, नेछौँ, नेछौँ त होइन। जसले सम्झन्छौ बन्नु नै छ, तिमीहरूले हात उठाऊ। बन्नु नै छ, त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ। बन्नुको लागि त्याग पनि गर्नुपर्छ, तपस्या पनि गर्नुपर्छ। तयार छौ? केही पनि त्याग गर्नु परेमा, कुनै पनि चिजहरू त्याग गर्नु परेमा तयारी छौ? बाबा हामीलाई सोध्नुहुन्छ। सबैभन्दा ठुलो त्याग हो। त्याग गर्नमा सबैभन्दा ठुलो एउटा शब्दले विघ्न पार्छ। त्याग, तपस्या, वैराग्य, बेहदको वैराग्य, यसमा एउटै शब्दले विघ्न पार्छ। थाहा छ? त्याग गर्ने अनि त्याग, तपस्या, वैराग्य, बेहदको वैराग्य हुनु पनि छ, तर यसमा एउटै शब्दले विघ्न पार्छ। त्यो कुन एउटा शब्द हो? म, देहभान, बडी कन्सियसको म, म त म, उन्नति गर्ने पनि म, अवोन्नति गर्ने पनि म, चढ्ने पनि म, झर्ने पनि म, हैन, बाबालाई याद दिलाउने पनि म, बाबालाई बिर्साउने पनि म। त्यसैले बाबाले भन्नुहुन्छ यो म देहभान अथवा बडी कन्सियसको म हो। त्यसैले बाप दादाले भन्नुभयो, जसरी अब जहिले पनि मेरो भन्छौ त्यति बेला पहिला के याद आउँछ? मेरो बाबा, मेरो बाबा याद आउँछ नि। अरू केही पनि मेरो भन, तर मेरो भन्नाले बानी परेको छ। पहिला बाबा शब्द याद आउँछ। त्यसरी नै जब म भन्छौ तब जसरी मेरो बाबा बिर्सिँदैन, कहिल्यै कसैलाई मेरो भन्यौ भने बाबा शब्द आउँछ नै। त्यसरी नै म भन्ने बेलामा पहिला आत्मा याद आओस्, म को हुँ? आत्मा। म आत्माले यो गरिरहेको छु। म र मेरो हदको परिवर्तन भएर बेहदको होस्। बाबा भन्नुहुन्छ म अनि मेरो यो दुवैले हदलाई परिवर्तन गरेर बेहदको हुनु छ। हुन सक्छ, हुन सक्छ। शिर त हल्लाऊ, बानी बसाल। म भन्यौ भने तुरुन्तै आओस् म आत्मा। मैपन आउँदा एक शब्द याद आओस्, कराउनहार को हुनुहुन्छ? जति बेला मैपन आउँछ त्यतिखेर मद्वारा गराउनेवाला को हुनुहुन्छ त्यो चाहिँ याद गर भन्नुहुन्छ। बाबा कराउनहारले गराइरहनु भएको छ। कराउनहार शब्द कर्म गर्ने बेलामा सदा याद रहोस्, मैपन आउँदैन। यो कराउन भन्ने शब्द मद्वारा बाबाले गराउँदै हुनुहुन्छ। यस्तो स्मृतिमा रहेर कुनै पनि कर्म गर्छौँ भने त्यहाँ मैपन आउँदैन। मेरो विचार, मेरो ड्युटी, ड्युटीको पनि धेरै नशा हुन्छ। मेरो ड्युटी, तर दिनेवाला दाता को हुनुहुन्छ? यी ड्युटीहरू प्रभुका then हुन्। प्रभुको देनलाई मेरो मान्नु सोच त यो कुरा राम्रो हो। बाबा हामीलाई भन्नुहुन्छ प्रभुले दिनुभएको प्रभु प्रसादको चिजलाई मेरो भन्नु यो के राम्रो हो? बापदादाले हरेक स्थानबाट अहिले रिजल्ट हेर्न चाहनुहुन्छ। यो एक महिना यस्तो स्वाभाविक स्वभाव बनाऊ, किनकि स्वाभाविक स्वभाव छिट्टै परिवर्तन हुँदैन। त्यसैले स्वाभाविक स्वभाव बनाऊ। जुन बताउनु भयो नि, सदा तिम्रो अनुहारबाट बाबाको गुणै देखियोस्, चालचलनबाट बाबाको श्रीमत देखियोस्, सदा मुस्कुराइरहेको अनुहार होस्। बाबा हामीलाई कस्तो देख्न चाहनुहुन्छ? अनुहारबाट बाबाको गुण देखियोस्, हाम्रो अनुहारबाट बाबाको गुण देखियोस्। दोस्रो, चालचलनबाट बाबाको श्रीमत देखियोस्। र तेस्रो, सदा मुस्कुराइरहेको अनुहार होस्, सदा सन्तुष्ट रहने र सन्तुष्ट पार्ने चाल होस्। हरेक कर्ममा कर्म र योगको सन्तुलन होस्। कैयौँ बच्चाहरूले बापदादालाई धेरै राम्रा राम्रा कुरा सुनाउँछन्, बताउँछन्, बताउँ के भन्छन् हैन। कति बच्चाहरूले बाबालाई राम्रा राम्रा कुरा सुनाउँछन्। फेरि बाबा भन्नुहुन्छ मलाई के सुनाएको थियो, म तिमीलाई सुनाऊ भनेर भन्छन्। बाबा हजुरले बुझ्नुहोस्, बुझ्नुहोस् न, मेरो यो स्वभाव हो, अरू केही होइन, मेरो स्वभाव नै यो हो। अब बाबा दादाले के भन्नुहुन्छ? मेरो स्वभाव हो, मेरो बोली यस्तै हो। कैयौँले यस्तो प्रश्न भन्छन्, क्रोध कहाँ गरेर मेरो बोली अलिकति चर्को छ, अलिकति चर्को बोले क्रोध कहाँ गरेको हुँ र, केवल चर्को बोले हैन। बाबाले अझै पनि भन्नुहुन्छ, कति बच्चाले आफ्नो गल्तीलाई पनि फेरि महसुस गर्दैनन्, भन्छन् म रिसाएको कहाँ हुँ र, मेरो चर्को बोलेको रिसाएर बोलेको होइन नि, मेरो त यस्तै बोली हो भनेर भन्छन्। तर आफ्नो बोलीलाई सुधार्नमा तयार पनि हुँदैनन् भन्नुहुन्छ। हेर कति मिठा मिठा कुरा छन्। बाबा दादा भन्नुहुन्छ, जेलाई तिमीले मेरो स्वभाव भन्छौ यो मेरो भन्नु नै गलत हो। मेरो स्वभाव यो रावणको स्वभाव हो वा तिम्रो स्वभाव हो? तिम्रो स्वभाव अनादिकाल, आदिकाल, पूज्यकालको स्वभाव, यो ओरिजिनल स्वभाव हो। रावणको चिजलाई मेरो मेरो भन्छौ, त्यसैले जाँदैन। पराई चिजलाई आफ्नो बनाएर राखेका छौ नि। कुनै पराई चिजलाई आफूसँग सम्हालेर राख्नु, लुकाएर राख्नु राम्रो मानिन्छ? बाबाले हामीलाई सोध्दै हुनुहुन्छ हैन। पुरानो संस्कार, रावणको संस्कारलाई हैन, म रिसाएको होइन, चर्को बोलेको म रिसाएको होइन, मेरो आवाजै यस्तै हो, मेरो बोल्ने शैली नै यस्तै हो, मेरो स्वभाव नै यस्तै हो भनेर बच्चाले आफ्नो सेभ गर्छन् भन्नुहुन्छ बाबा। यस्तो चिज तिम्रो त होइन नि, यो त रावणको चिज हो भन्नुहुन्छ। त्यसैले रावणको स्वभाव पराई स्वभाव, त्यसलाई मेरो किन भन्छौ? बडो गर्वले भन्छौ मेरो दोष होइन, मेरो स्वभाव हो। बाबा दादालाई पनि रिझाउने कोसिस गर्छन्। अब यसको समाप्ति समारोह गर्छौ गर्छौ गर्छौ, बाबा हामीलाई सोध्दै हुनुहुन्छ। हेर, दिलले भन, मनले गर, जहाँ मन हुन्छ नि त्यहाँ सबै कुरा हुन्छ। मनले मान, यो मेरो स्वभाव होइन, यो अर्काको चिज हो, त्यो राख्नु हुँदैन। तिमी त मर्जीवा बन्यौ नि, तिम्रो ब्राह्मण स्वभाव हो वा पुरानो स्वभाव हो। त्यसो भए बुझ्दै, त्यसो भए बाबा हामीलाई भन्नुहुन्छ तिमी बुझ्दै जाऊ, तिमी बुझ्यौ भने त फेरि गर्दै पनि जान्छौ। त त्यसो भए बुझ्यौ बाबा दादा के चाहनुहुन्छ? मनोरञ्जन मनाऊ, डान्स गर, खेल खेल, तर छ सबै कुरा गर्दा पनि समान बन्नु नै छ। बाबाले हामीलाई केही कुरा नगर्न भन्नु भएन, सबै कुरा गर, खेल, डान्स गर, घुम फिर, पिकनिक जाऊ, रमाइलो गर, सबै कुरा गर। तर जे गरे पनि हामी बाबा समान बन्नु छ, यो कुरा पनि ध्यान दिएर गर, आफ्नो कर्म र योगमा पनि ध्यान देऊ भन्नुहुन्छ। सबै कुरा गर्दा पनि समान बन्नु नै छ। समान नबने साथमा कसरी जान्छौ? भन्सारमा धर्मराजपुरीमा रोकिनुपर्छ, साथमा जाँदैनौ, त्यसपछि के हुन्छ बताउँ दादीहरू? एक महिनामा रिजल्ट हेरौँ हेरौँ भन हेरौँ। बाबाले दादीजीलाई पनि सोध्नुभयो कि अब सबै बाबा समान बन्ने, धेरै समय नलगाउने, एक महिनामा बन्ने हो त भनेर बाबा सोध्दै हुनुहुन्छ। एक महिना अटेन्सन राख्छौ, एक महिना अटेन्सन राख्यौ भने स्वाभाविक हुन्छ, महिनाको एक दिन पनि छोड्नु हुँदैन। अच्छा, जिम्मेवारी उठाउँछौ दादीहरूले, सबैले सँगै भएर एक अर्काप्रति शुभ भावना शुभकामनाको हात फैलाऊ। जसरी कोही गिरेछ भने उसलाई प्यारले हातले उठाउँछन्, त्यसैले शुभ भावना र शुभकामनाको हातद्वारा एक अर्कालाई सहयोग दिएर अगाडि बढाउँदै जाऊ। ठिक छ? केवल तिमीले थोरै चेक गर्छौ, गरिसकेपछि चेक गर्छौ, भइहाल्यो नि, पहिला सोच त्यसपछि गर, पहिला गरेपछि सोच्ने होइन। बाबा हामीलाई भन्दै हुनुहुन्छ तिमी अटेन्सन राख्ने बानी मात्रै बनाऊ, एक महिना मात्रै पनि ध्यान दियौ भने एक महिनापछि त फेरि स्वाभाविक स्वभाव हुन्छ भन्नुहुन्छ। सबैले सँगै भएर एक अर्काप्रति शुभ भावना शुभकामनाको हात फैलाऊ। जसरी कोही गिरेछ भने उसलाई प्यारले हातले उठाउँछन्, त्यसैले शुभ भावना र शुभकामनाको हातद्वारा एक अर्कालाई सहयोग दिएर अगाडि बढाउँदै जाऊ। ठिक छ? केवल तिमीले थोरै चेक गर्छौ, गरिसकेपछि चेक गर्छौ, भइहाल्यो नि, पहिला सोच पछि गर, पहिला गरेपछि सोच्ने होइन, गर्नु नै छ। हैन, हामी धेरैको स्वभाव हुन्छ पहिला बोलिहाल्ने, गरिहाल्ने अनि पछि पश्चाताप गर्ने। त्यसैले बाबाले हामीलाई के भन्नुहुन्छ, पहिला गर्ने पछि सोच्ने होइन, गर्नुभन्दा पहिला के गर्नु छ, सोच्नु छ। हामीले गरेको कर्म कुनै गलत कर्म नबनोस् भनेर। अच्छा, अहिले बापदादा कुन ड्रिल गराउन चाहनुहुन्छ? एक सेकेन्डमा शान्तिको शक्ति स्वरूप बन, एकाग्र बुद्धि, एकाग्र मन, सारा दिनमा एक सेकेन्ड बीच बीचमा निकालेर अभ्यास गर। साइलेन्सको सङ्कल्प गर्छौ र स्वरूप बन्छौ। यसको लागि समयको आवश्यकता छैन। एक सेकेन्डको अभ्यास गर। साइलेन्समा जाने कति समयको अभ्यास? एक सेकेन्डको। अच्छा, चारैतिरका जन्म उत्सव मनाउने भाग्यवान आत्माहरूलाई सदा उत्साहमा रहने सङ्गम युगको उत्सवलाई मनाउने यस्ता उमङ्ग उत्साहका पंखले उड्ने सबै बच्चाहरूलाई सदा मन र बुद्धिलाई एकाग्रताका अनुभवी बनाउने महावीर बच्चाहरूलाई सदा बाबा समान बन्ने उमङ्गलाई साकार रूपमा ल्याउने फलो फादर गर्ने बच्चाहरूलाई सदा एक अर्काका स्नेही सहयोगी हिम्मत दिलाउने बाबाबाट मद्दतको वरदान दिलाउने वरदानी बच्चाहरूलाई महादानी बच्चाहरूलाई बाप दादाको याद प्यार र पदम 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 पद्मा गुणा बधाई छ, बधाई छ। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान। सदा एकान्त र सिमरनमा व्यस्त रहने बेहदका वानप्रस्थी भव। सदा एकान्त र सिमरनमा व्यस्त रहने बेहदका वानप्रस्थी भव। विस्तारमा छ, वर्तमान समय प्रमाण तिमीहरू सबै वानप्रस्थ अवस्थाको समीप छौ। वानप्रस्थीले कहिल्यै गुडियाको खेल खेल्दैनन्, हैन। वानप्रस्थी भएका 60 वर्ष उमेर पुगेकाहरू कहिल्यै पनि गुडिया खेलाएर गुडियाको खेलमा खेल्दैनन्। उनीहरू सदा एकान्त र सिमरन वा यादमा रहन्छन्। तिमीहरू सबै बेहदका वानप्रस्थी सदा एकको अन्त्यमा अर्थात् निरन्तर एकान्तमा रहने गर। साथसाथै एकको स्मरण गर्दै स्मृति स्वरूप बन। सबै बच्चाहरूप्रति बाप दादाको यही शुभ आश छ, अब बाबा र बच्चाहरू समान बनुन्, सदा यादमा समाहित भइरहन्। समान बन्नु नै समाहित हुनु हो। यही वानप्रस्थ स्थितिको निशानी हो। स्लोगन, तिमीले हिम्मतको एक कदम बढाऊ, त्यसपछि बाबाले मद्दतका 1000 कदम बढाउनुहुन्छ। हामीले के गर्ने? हिम्मतको एक कदम बढाउने। हामीले एक कदम बढायो भने बाबाले मद्दतको फेरि 1000 कदम फेरि बढाउनुहुन्छ। तिमीले हिम्मतको एक कदम बढाऊ, त्यसपछि बाबाले मद्दतका 1000 कदम बढाउनुहुन्छ। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। विस्तारमा छ, जसरी बाबाको लागि सबैको मुखबाट एउटै आवाज निस्किन्छ, मेरो बाबा, त्यसरी नै तिमी हरेक श्रेष्ठ आत्माप्रति सबै मेरा हुन् भन्ने यो भावना होस्। जसरी बाबालाई हामी सबैले मेरो बाबा भन्छौँ, त्यस्तै प्रकार बाबा भन्नुहुन्छ, तिमी श्रेष्ठ आत्माहरूप्रति पनि अरूलाई यही भावना होस्, अनुभूति होस् कि यी मेरा हुन् भनेर। हरेकबाट मेरोपनको वासना आओस्, हरेकले सम्झुन् यिनी मेरा शुभचिन्तक सहयोगी सेवाका साथी हुन्। यसलाई भनिन्छ बाबा समान कर्मातीत स्टेजका तख्त नसिन। बाबा हामीलाई के भन्नुहुन्छ, जो शुभचिन्तक छन्, यस्ता शुभचिन्तक सहयोगी सेवाका साथीहरू, त यसलाई बाबा के भन्नुहुन्छ, बाबा समान कर्मातीत स्टेजका तख्त नसिन। सूचना छ, आज अन्तर्राष्ट्रिय योग दिवस हो। हामी साँझ 6:30 देखि 7:30 सम्म सबै आश्रमहरूमा आएर हामी सङ्गठित रूपमा योग गर्न सक्छौँ। जो आउन सक्दैनौँ फेरि घरमा त्यही समयमा नै बाबालाई याद गर्न बस्नेछौँ। ओम शान्ति।